यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि कैलालीमा नयाँ ट्राफिक प्रहरी प्रमुखको रूपमा आउनुभएको छ, थोरै दिन मात्रै भएको छ यहाँलाई, 4-5 दिन।
हो,
यो 4-5 दिनभित्र अब कैलालीको ट्राफिक व्यवस्थापनको कुरा हेर्दाखेरि कुन कुन पक्ष चुनौतीपूर्ण यहाँले देख्नुभएको छ र त्यो सुधार गर्नको लागि यहाँको योजना चाहिँ के छ?
यो योजना भन्दा पनि हामी कहाँ चाहिँ जुन एकदम स्थायी आदेश, स्थायी नीति निर्देशन, स्थायी योजनाहरू नै हुन् हामी कहाँ हुने। प्रहरीले गर्नुपर्ने कामहरूको चाहिँ जुन स्थायी बनेका छन् त्यो नै हो। मभन्दा अगाडिका सरहरूले गरिराखेकै राम्रो कुराहरूलाई चाहिँ मैले चाहिँ एकदमै पछ्याउने हो भनेकि छुटेका कुराहरूलाई चाहिँ फेरि थप गर्दै हामीले जाने हो। अब यो कयौँ यहाँ देखेर मलाई योभन्दा पूर्व बसेका सरहरूले चाहिँ मलाई चाहिँ जति कुराहरू भन्नुभयो त्यो अनुसारले हेर्दाखेरि चाहिँ हामी डिभाइडर हटाउने कुराहरूमा चाहिँ नगरको जुन योजना छ, यो नगरको जुन डिभाइडरलाई धेरै दुर्घटना भइरहेको छ भन्ने कुरालाई चाहिँ नगर हटाउने कुरामा चाहिँ हामीले एकदमै निरन्तर हामी सँगै छौँ र त्यो हटाउने काम पनि भइरहेको छ। सँगसँगै हामीले चाहिँ सबै सवारी चलाउने चाहिँ चालकहरूलाई चाहिँ कसरी चाहिँ जनचेतित गराउने, कसरी व्यवहार गराउने, साइकल चलाउने मान्छेले समेत पनि कसरी चाहिँ कहाँ चलाउने, कुन लेनमा चलाउने, बायाँ ठाउँमा चलाउने, दाहिने रोडको बिचमा चलाउने कि कहाँ चलाउनु हुन्न, कहाँ चलाउनु हुन्छ भन्ने कुराहरूको ज्ञान दिलाउने कुराहरू सबभन्दा बढी महत्त्वपूर्ण कुरा छन्, त्यसमा हामी ध्यान रहन्छ। सँगसँगै यहाँ चाहिँ मापसे गरी चलाउने, लेन ब्रेक गर्ने, गलत लेनमा चलाउने सरहरूलाई चाहिँ हामीले चाहिँ एकदमै अवेर गराउनु पर्ने, उहाँहरूले क्लास लिने, उहाँहरूले हप्ताको एकपल्ट अनिवार्य ट्राफिकको सम्बन्धी कक्षा नलिकन चाहिँ यसरी चाहिँ सवारी चलाउनु हुन्न भन्ने कुराहरूको हामी गर्ने कारवाही भयो। उहाँहरूले चाहिँ ट्राफिकको क्लास लिनुपर्छ जिल्ला प्रहरी कार्यालय भन्ने खालका कुराहरू एवेर गराउने कुराहरू गरेर र नगरमा कसरी व्यवस्थित सवारी चलाउने भन्ने खालको चाहिँ हामीले चाहिँ कार्य बढाएर त्यसपछि मात्रै म एकदम कन्सर्न समन्वय गर्ने निकायहरूमा चाहिँ म सबै कहाँ पुगेर चाहिँ यसलाई चाहिँ सबै मिलेर कसरी कैलालीमा कसरी यो नगरलाई कसरी राम्रो सवारी चलाउने प्रक्रिया कसरी राम्रो गर्न सकिन्छ, कसरी व्यवस्थित सहर बनाउन सकिन्छ, कसरी चाहिँ हाम्रो सवारी चाहिँ राम्रो तरिकाले आगमन जाने काम गर्न सकिन्छ, त्यो काममा गर्ने काममा चाहिँ म लागिरहेको छु।
भनेपछि सुधारको लागि ट्राफिक व्यवस्थापन गर्न गलत लेन प्रयोग गर्नेहरूलाई पहिलो चरणमा सुधार गर्न खोज्नु भएको हो।
हो, गलत लेन प्रयोग गर्ने, मापसे गरी सवारी चलाउने कुराहरूमा त कुनै कन्जुसाइ आउन सक्दैन। उहाँहरूलाई हामी उहाँको कागजपत्र लिएर उहाँहरूलाई यहाँ हामी कक्षा लिएर ट्राफिकको चाहिँ 1 घन्टाको क्लास नलिकन हामी उहाँहरूलाई चाहिँ छोड्दैछौँ। त्यसपछि जरिवाना गरेर हामी छोड्छौँ, जुन सबभन्दा बढी स्वास्थ्यसँग जोडिएको, जीवनसँग जोडिएको कुरा हुन कारणले यो सबभन्दा बढी स्ट्रिक्टका साथ हामी यो चाहिँ कार्यान्वयन गर्छौँ। हामी
मापसे गरेको र गलत लेन प्रयोग गर्नेहरू अहिलेसम्म कतिजनालाई यहाँहरूले कारवाही?
अहिलेसम्म 15-20 दिन हामीले 2 लट चाहिँ अहिले आज यो क्लास लिइसक्यौँ र यसलाई व्यवस्थित तरिकाले हामी डाटा पनि राख्छौँ र पुनः पुनः यसरी दोहोऱ्याउनेहरूलाई चाहिँ अझ बढी चाहिँ सख्त जरिवानातर्फ पनि हामी जान्छौँ। यो चाहिँ निरन्तर गरेर मात्रै अब मापसे गर्ने र गलत लेन प्रयोग गर्नेहरूलाई चाहिँ यो चाहिँ हामी सख्त कडाइका साथ हामी जान्छौँ।
यो गलत लेनको प्रयोग गर्ने कुरा 6 लेन सडकमा मात्रै हेरिएको हो कि अन्यत्र पनि हेर्नु?
होइन, पुरै हामी चाहिँ सकेसम्म चाहिँ 6 लेनमा अहिले चाहिँ मेन गरी ध्यान दिन्छौँ। गलत लेन प्रयोग गर्ने कुरा जति हाम्रो स्थितिले भ्याउँछ, हाम्रो कति क्षमताले भ्याउँछ, सबै ठाउँमा यो चाहिँ गलत लेन प्रयोग गर्ने कुरा हुँदै हुँदैन। तर स्पेसली हामी चाहिँ अहिले चाहिँ ठुलो 6 लेनमा चाहिँ हामी हेक्का राख्छौँ, किनभने त्यहाँ बढी दुर्घटना भएको छ। हिजोको दिनमा डिभाइडरलाई समस्याहरू भएको थियो अनि गाईबस्तुहरू बिच बाटोमा बस्ने कुरा समस्या भएको थियो। यसलाई चाहिँ ध्यान दिएर हामी चाहिँ 6 लेनमा चाहिँ बढी फोकस चाहिँ हामी गर्छौँ।
यो चाहिँ यातायातका सवारी साधनहरू चलाउनेहरूलाई के भन्न चाहनुहुन्छ होइन?
म चाहिँ एकदमै सभ्य भएर, सभ्य नागरिक भएर आफ्नो सवारी चालक अनुमति पत्र लिएर सवारीलाई चाहिँ यातायातमा राम्ररी दर्ता गरेर ट्राफिक रुल्सहरूलाई फलो गरेर एकदम व्यवस्थित तरिकाले चाहिँ आफूलाई चाहिँ आफ्नो व्यवसाय गर्न अनुरोध गर्छु। सँगसँगै ट्राफिक प्रहरी र तपाईँ हामी मिलेर चाहिँ नगर राम्रो बनाउने हो। तपाईँ हामी मिलेर आफ्नो स्वास्थ्यको ख्याल गर्ने हो। आफ्नो स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। यसमा कसैलाई पनि हामी आफ्नो स्वास्थ्यलाई जबरजस्ती चाहिँ व्यवसायलाई राखेर आफ्नो स्वास्थ्य बिगार्न पाइँदैन, दुर्घटनामा पर्न पाइँदैन, हामी दुर्घटना हुन दिन्नौँ भन्ने कुरामा हामी सबै मिलेर चाहिँ यसमा लागेर चाहिँ हामी चाहिँ आफ्नो सवारी चाहिँ चलाउन हुन र सडकमा हामी चाहिँ हिँड्न हुन हामी अनुरोध गर्छौँ।
अब जसरी ट्राफिक नियमको उल्लङ्घन गरेको स्थितिमा जहाँनिर भेटायो त्यहाँनिर जरिमाना काट्नुपर्ने स्थिति थियो हिजोको दिनमा, अब त्यो हुँदैन।
अब त्यो भन्दा पनि जरिवाना बाटोमा ठाउँका ठाउँ जरिवाना काट्ने भन्दा पनि दुईवटा कुरामा चाहिँ हामी स्पिड फोकस गऱ्यौँ। हामी जरिवाना गलत काम गर्नेलाई त हामी अन the spot जरिवाना गर्छौँ नै, तर मापसे गरी सवारी चलाउने र लेन ब्रेक गर्नेहरूलाई चाहिँ हामी जसरी पनि कागज यहाँ अफिसमा आएर हप्ताको एक दिन क्लास लिएर मात्रै हामी कागजपत्र उहाँहरूलाई जरिवाना गरेर हामी फिर्ता गर्छौँ। यो चाहिँ हामी चाहिँ अनिवार्य रूपमा चाहिँ कार्यान्वयन गर्छौँ।
सवारी साधन पनि नियन्त्रणमा लिनुहुन्छ।
सवारी साधन भन्दा पनि कागजपत्र नियन्त्रणमा लिन्छौँ। त्यो सवारी उहाँलाई मापसे गरेर चलाउनै दिन्नौँ, हामी कब्जामा हाम्रो उसमा राख्छौँ र क्लास लिइसकेपछि मात्र हामी उहाँलाई चाहिँ फिर्ता गर्छौँ।
अहिले अब 2 दिन भएको रहेछ यसरी क्लास दिन थालिएको, यो नौलो अभ्यास पनि हो सुदूरपश्चिमको हकमा।
नौलो अभ्यास भन्दा पनि हाम्रो संस्थाहरूमा गरेकै कुरा हो।
हामी राजधानीमा हाम्रो चाहिँ एकदमै स्ट्रिक्टका साथ, कडाइका साथ कार्यान्वयन हुन्छ। यो धेरै पहिला संस्थागत तरिकाले बनाएको कुरा हो। यो धेरै सरहरूले चाहिँ धेरै सोचेर, सरले धेरै कुरो प्लानिङ गरेर योजना गरेर बनाएको कुरा हो। यसलाई चाहिँ हामी कहाँ चाहिँ छुटेको रहेछ भनौँ न, हामी कहाँ चाहिँ हाम्रो उसमा चाहिँ हामीले गर्नुपर्ने देख्यौँ। अहिले चाहिँ यहाँ चाहिँ त्यो अवस्था चाहिँ नगरी नहुने अवस्था देखियो। धेरै अब शिक्षाको कुरा, हाम्रो चाहिँ धेरै कुराहरूले गर्दाखेरि पनि हामी यो चाहिँ यो जरुरी देख्यौँ र यो हामीले अब कति यसलाई चाहिँ कति इफेक्टिभ हुन्छ, कति प्रभावकारी हुन्छ, यो तपाईँ हामी मिलेर चाहिँ यसलाई सफल पार्नुपर्छ जस्तो मलाई लाग्छ।
नयाँ आउनुभएको छ प्रमुख भएर, त्यही भएर जोसका साथ केही दिन मात्रै गर्नुहुन्छ कि यो कुरालाई निरन्तरता दिनुहुन्छ?
होइन, हामीले चाहिँ यो हामी त प्रहरी हौँ, हेर्नुहोस् हामी कहाँ जोस, हामीले काम गर्ने भोक चाहिँ छ, जहिले पनि हामी काम गर्ने नै हो। हाम्रो विगतका कुराहरू पनि हेर्नु होला, प्रहरीले काम गर्छ, प्रहरीमा विश्वास गर्नुहोस्। नयाँ आएर मात्रै काम गरेको होइन, यो हामीले दैनिक गर्ने काम हो, यसलाई गर्नुपर्छ। तपाईँ हामी मिलेर यसलाई निरन्तर चाहिँ यसलाई जारी राख्नुपर्छ। सदैव यसलाई चाहिँ अब सबैले चाहिँ राम्रो काम गर्यो, ट्राफिक नियम रुल्सहरू फलो गर्यो, सवारी दुर्घटना नै भएन, एकदमै शून्य भयो, जिरो टलरेन्स भयो सवारी दुर्घटनाको हकमा भने त त्यसपछि हामीले चाहिँ एक प्रकारको चाहिँ अर्को त बाटो पनि सोच्नुपर्ने हुन्छ। तर मैले नयाँ चाहिँ यो स्टार्टअप गर्न खोजेको पनि होइन, नयाँ मैले काम गरेँ भन्ने खोजेको होइन, यो चाहिँ मैले गर्नुपर्ने, प्रहरीले गर्नुपर्ने कामै हो, यसलाई चाहिँ निरन्तर गर्नुपर्छ, मैले गरिरहने हो। हाम्रो लालच भनेको, हाम्रो स्वार्थ भनेको हाम्रो सहर राम्रो गर्ने हो, हाम्रो सवारी के अरे राम्रो तरिकाले चलाउने हो, हाम्रो ट्राफिक व्यवस्थापन राम्रो गर्ने हो, हाम्रो नगरलाई सुन्दर बनाउने हो, हाम्रो नगरमा चाहिँ व्यवस्थित गरेर हामीले काम गर्ने हो। मैले यहाँहरूलाई आज तपाईँले लेन ब्रेक गर्नुभयो, तपाईँहरूले मापसे गर्नु भनेर यहाँ क्लास लिनु ठुलो गर्न खोजेको होइन। मैले के भन्दैछु भन्दाखेरि लेन ब्रेक गर्दाखेरि हाम्रो स्वास्थ्यमा के समस्या हुनसक्छ, हाम्रो सहरको अवस्था के हुनसक्छ, सबैले त्यसलाई चाहिँ कल्चरको रूपमा लगिदिनु भयो भने के हुन्छ? हामीले भने साथीहरूले यो ग्राउन्डमा चाहिँ यहाँको सडकमा हामी ठाडो सिधै आउँदाखेरि चाहिँ अर्को अव्यवस्थित खालको ट्रक, ठुलो मालवाहक, ठुलो धेरै प्रकारको वजन भएको गाडी आइदियो, उसको ब्रेक लाग्दैन, तपाईँलाई समस्या हुन्छ। एकैछिन भन्यो, एक सेकेन्ड भन्यो, एक सेकेन्डमा चाहिँ मान्छेको ज्यान जान्छ नि त, सटक्कै रोकी सिद्धिएन हो। यो नगरौँ भने मैले सर। अटो चालक सरहरू यहाँ थुप्रै हुनुहुन्छ, अटो चालक सरलाई मैले पटक पटक भन्नुहुन्छ, तपाईँले बोल्नु, तपाईँले क्लास लिनु के हो कुरा। र तपाईँहरूले हामी सबैले सहकार्य गरेर यो नगर राम्रो भयो भने यहाँ कुनै ट्राफिकै चाहिँदैन। अब यहाँ कसले सरले भन्नुभयो नि त, कहाँ म विदेश गएँ हजुरले भन्नुभयो कि होइन, म थाइल्यान्ड गएँ, कुनै सहरभरि कहीँ एउटा पुलिस पनि ल 5-10 किलोमिटर पछि मात्रै एउटा पुलिस देखेँ भन्नुभयो कि पुलिसै देखेँ भन्नुभयो।
पुलिसदेखि
विदेशमा त्यस्तै हुन्छ।
अनि हामी कहाँ मात्र किन त, हामी कहाँ किन यस्तो त?
अब सिस्टम विदेशमा त्यही त सर, हामी किन त्यस्तो,
हामी आफै अमेरिका घुम्ने, हामी आफै थाइल्यान्ड घुम्ने, आफै दुबई घुम्ने, त्यहाँ चाहिँ नियम पालना गर्ने हामीले।
अनि यहाँ आएर नियम ब्रेक गर्ने, यहाँ आएर ब्रेक।
अनि प्रत्येक शुक्रबार बिहान 8 देखि 9 बजीसम्म मापसे गर्ने, मापसे गरेर सवारी चलाउने, लेन ब्रेक गर्ने मान्छे सरहरूलाई सम्मानका साथ हामी एक कप चिया खुवाएर हामी उहाँलाई क्लास लिन्छौँ। तपाईँहरूले पुनः यो गर्दा तपाईँहरूको डाटा यहाँ बस्छ, तपाईँको रेकर्ड हुन्छ। एक पटक, दुई पटक, तिन पटक गर्नुभयो, पटक पटक गर्नुभयो भने तपाईँलाई जरिमाना मात्र होइन, तपाईँको लाइसेन्स पनि यसलाई चाहिँ रद्द गर्नुपर्ने खालको सिफारिस हामी गर्छौँ। र यसो अवस्था नहुन दिनका लागि हामी तपाईँलाई अनुरोध गर्छौँ, यसो नगरिदिनु होला, ट्राफिक रुल फलो गरिदिनु होला। र यही सन्देश, यही चाहिँ हामीले चाहिँ एक घन्टासम्म यो हामीले जुन कुरा गऱ्यौँ, यो तपाईँहरूले आफ्नो परिवारमा, आफ्नो समुदायमा, आफ्ना साथीहरूलाई यो कुरा फैलाइदिनुहोस्। हाम्रो नगरको जय होस्, नगर सफा होस्, हाम्रो सवारी यो नियम चाहिँ राम्रो तरिकाले पालना होस्, सुन्दर सहर होस् भन्ने कामना गर्दै यहाँहरू सबैमा फेरि मलाई सुझाव सल्लाह दिनका लागि मैले अनुरोध गरेँ। ट्राफिक धनगढी भन्ने फेसबुक पेज छ, त्यो सुझाव छोटोमा मलाई भन्नुहोस्। तपाईँ सबैको आफ्नो व्यस्त व्यस्त समय होला, सबैको व्यवसाय होला, कोही कर्मचारी हुनुहुन्छ होला, कोही के हुनुहुन्छ होला, तर तपाईँले सबैले सुझाव सल्लाह दिनुहोस्। यहाँको हाम्रो फोन छ 103, तपाईँले पैसा राम्रो सहर बनाउनको लागि, ट्राफिक जाम नहुन दिनका लागि, व्यवस्थित खालको सवारी चलाउनका लागि तपाईँले सुझाव गर्नुहोस्, फोन गर्नुहोस्। यो गरिदिनु भयो भने हाम्रो सबैको सपना पुरा हुन्छ, हामी सबैको उद्देश्य पुरा हुन्छ। त्यसरी अगाडि बढौँ। ल छोटोमा तपाईँहरूको के छ भने सर भन्नुहोस्।
हुन्छ, नगर बस हुन्छ। म्याजिकमा 6 जना 7 जना पास, अनि ड्राइभर लाएर 8 जना पास, बिचको सिट जोडेर जोडेर 14 जना हाल्न मिल्ने होइन, त्यो कानुन। अनि नगर बसमा 24 सिट पास हुन्छ, नगर बसमा मान्छे उभिएर ल्याउन मिल्ने। एक त अटोवालाले मान्छे पाहुन्न धनगढीदेखि अत्तरी अप डाउन 2-2 3-3 घन्टा मान्छे बसेर उभिएर होइन, 3 जनाको लागि उभिएर 2-3 घन्टा उभिएर कन्भिन्स गराएर टाइम आफ्नो आइरहेको हुन्छ। त्यसमा पनि अब बिच बाटोमा ट्राफिकले रोक्यो, 3 जना बसाएको छ रोकायो होइन, रोकाएर अनि अब असभ्य हिसाबले के ट्राफिकले एउटा तरिका हुन्छ नि त, भोलि राम्रो तरिकाले सर लाइसेन्स ब्लु ल्याउनु होइन, ओए लाइसेन्स ब्लु ल्या त छ कि नै, साइड लगा, यस्तो असभ्य ट्राफिक बोलेर यसरी थर्काउने होइन।
रेस्पेक्टली कुरा गर्नु पऱ्यो ट्राफिकले पनि।
अनि ट्राफिकले पनि त अलि नरमले राम्रो तरिकाले लाइसेन्स ब्लु छ कि नै, होइन लाइसेन्स ब्लु छैन भने कुन कानुन हो, कस्तो लाग्ने हो, यसो यसो सम्झाउने होइन।
नरमले कुरा गर्नु पऱ्यो नि त।
अब लाइसेन्स ब्लु छ, हामी दाइ र म ठ्याक्क चौरामा थिएँ, ट्राफिक पछाडि आयो भनेर हामी अगाडि गएर कमसेकम ज्ञानु प्लाजा 300 मिटर अगाडि लगाएर राखेर गफ गर्दै थिएँ कि यसो यसो भयो, अब यस्तो यो गरी नखानिदिने भएन हरेक कुराहरू। अटोवाला अब धनगढीदेखि अत्तरै 3जना हालेर जाउँ, 7 3 21 हुन्छ, 210 रुपियाँ भाडा उठ्छ। त्यसमा 100 रुपियाँको तेल खान्छ, 100 रुपियाँ बाँच्छ। 100 100 रुपियाँ गरेर 6 राउन्डमा समथिङ अटोवालाले कमाए चाहिँ 1500 1000 रुपियाँ, तेल खर्च कटाएर 1000 रुपियाँ कमाइरहन्छन् क्या। त्यसमा पनि अब अटोवालालाई धेरै कुरा हेरेको छ, नगर बसलाई हेर्नुपर्ने, नगर म्याजिकलाई हेर्नुपर्ने, कानुन त सबैलाई बराबर हुनुपर्ने हो नि त। नगर म्याजिकमा मजाले 12-14 जना हालेर मजाले जानु पाइने, खलासीले चलाइरहेको हुन्छ, ड्राइभर छैन चालक, त्यसको पनि टिपोट गरेर हुन्नन् होइन। नगर म्याजिकमा कसले चलाइरहेछ, चालक को हो, त्यो पनि अनुसन्धान गर्नु पऱ्यो नि नगर म्याजिकको। आखिर सबैवाला अटोवाला साथी यहीँ छन्, नगर म्याजिकवालाले चालकले चलाइरहेछ कि खलासीले चलाइरहेछ कि होइन, लाइसेन्स छ कि छैन, बिलबुक छ कि नै, पर्मिट छ कि नै, सबै कुरा अटोवालालाई मात्र मेन गरी फोकस गरेर टार्गेट राखेर अटोवालालाई हेरेको हुन्छ। अब हामी ती 3जना हालेर गइरहेको हुन्छ, त्यही पनि रोकाएर बाटोमा झल्लाइरहेको हुन्छ, लाइसेन्स मागेको हुन्छ, अनि व्हिल लक लगाइदिन्छ,
ल मैले भाइको कुरा बुझेँ। योभन्दा नयाँ कुरा के छ अरू थप?
थप सानो थप होइन, यातायातलाई हजुरहरूले पनि फोन गरिदिनु पऱ्यो।
मैले बुझिसकेँ।
मैले पनि अस्ति हाकिम साहबलाई त भने हो र अरू सरहरूलाई, सिनियर सरहरूलाई पनि भने हो। एक दिन त्यो राजस्व तिर्न गएको थिएँ, दिनको दैनिकी 40 जनाको मात्रै फर्म भरिरहेछ। यो लाइसेन्स नभएको गाडी न के अरे भएको तमाम हुनुहुन्छ। लाइसेन्सका लागि बिहान 7 बजे मात्रै अनलाइनमा खोल्छ, 7देखि 9 बजे 40 जना मात्र कोटा छ।
त्यही पनि कोटा हुँदैन।
यसलाई बढाइदिनु पऱ्यो। यदि यो समृद्धि सहर सक्षम सहर बनाउने हो भने यसका लागि त्यो बढाइदिनु पऱ्यो। अनि गएर अतरियाबाट र धनगढीबाट अतरिया जाने जो लोकल बसहरू हुनुहुन्छ छन् नि, त्यसमा त तमाम तपाईँको सिटभन्दा त कति धेरै बढी हालिदिएको हुन्छ ठुलो बसहरूलाई। यो यसमा ठुलो र सानो प्रतिको विभेद यो मलाई पनि नीतिगत हिसाबले मन परेको छैन।
त्यही त।
यसमा हजुरहरूले अलि बढी निगरानी बढाइदिनु पऱ्यो। त्यति हो सर।